जुलाई 7 यानि कि वर्ल्ड भलिबल डे, विश्व भलिबल दिवस मनाइरहँदा नेपालमा पनि एउटा निकै तामझामका साथ तिनकुने स्थित खुल्ला मैदानमा विश्व भलिबल दिवस मनाएका छन् नेपाल भलिबल सङ्घले, जहाँ चाहिँ 18वटा कोर्ट बनाएर आम जनसमुदायले भलिबल खेल्ने गर्छन्। यसको म्यासेज नेपालमा मात्र होइन, विश्वमै जानेछन्। नेपालमा लोकप्रिय कति छ भलिबल, नेपालका कुना कप्चामा भलिबल कसरी खेलिन्छ र भलिबलको क्रेज के छ भन्ने पक्कै पनि सन्देश जानेछ। भलिबलको त्यो एउटा बल जसले नेटको वरिपरि मात्र होइन, संसारभरका करोडौँ मुटुहरूलाई एकै ठाउँमा जोड्ने गर्छ। यो दिन केवल एउटा खेलको उत्सव मात्र होइन, यो त भलिबल खेलाडी, भलिबल कर्मी र हरेक समर्थकको धड्कनको उत्सव हो। विश्वका 222 देशहरूले एकैसाथ यो दिवस मनाइरहँदा यसपटक नेपालमा पनि विशेष कार्यक्रमको आयोजना गरियो। नेपाल भलिबल सङ्घले काठमाडौँको तिनकुने स्थित खुल्ला चौरमा आयोजना गरेको यो भव्य उत्सवले नेपाली खेलकुदमा नयाँ ऊर्जा थपिदिएको छ। कार्यक्रमको सुरुवात निकै सुन्दर र प्रतीकात्मक रह्यो। प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र विशिष्ट अतिथि नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठ लगायतका अतिथिहरूले आकाशमा ब्यालुन उडाउँदा लाग्थ्यो, नेपाली भलिबलको सपना पनि त्यसरी नै उच्च उडान भर्दैछ। यही उडानमा साथ दिँदै राखेप सदस्य सचिवदेखि नेपाल ओलम्पिक कमिटीका अध्यक्षले समेत भलिबल खेल हरेक नेपालीको मनमुटुमा बसेको छ र यसको विकास अपरिहार्य छ भने।
अहिलेको स्थितिमा भलिबलले विभिन्न आफ्ना गतिविधिहरू राम्रोसँग सञ्चालन गरिरहेको छ र अझै आउँदो दिनमा भलिबलले एकदमै यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्ना प्रभावहरू जमाउन सकोस् र यसको भलिबल डेको नेपालमा रहेका सम्पूर्ण भलिबलसँग जोडिएका खेलाडी, पदाधिकारी र अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका सम्पूर्ण भलिबल प्रेमीहरूलाई एकदमै हृदयदेखि शुभकामना।
यो राष्ट्रिय खेल भलिबल आज जुन खालको एउटा उचाइ यसले चाहिँ नि लिँदैछ र यसले भोलि राष्ट्रको गौरव बढाउने काममा अझ धेरै योगदान पुर्याउन सक्छ भन्ने आशा र भरोसा हामीले गरिरहेका छौँ। आजको दिन उत्साहको दिन, उमङ्गको दिन, उत्सवको दिन। म राष्ट्रिय खेल भलिबलले भलिबल खेलको विभिन्न ठाउँमा आफ्नै कभर हल बनाएर अझ यो चाहिँ नि गौरव बढाउने काममा अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
कोट र टाईमा ठाटिने पदाधिकारीदेखि क्यामेरा बोक्ने पत्रकारसम्म अनि मैदानका फ्यानदेखि राष्ट्रिय खेलाडीसम्म सबैजना विश्व भलिबल दिवस 2026 अङ्कित एउटै टी-सर्टमा सजिएका थिए। करिब 20 मिनेटसम्म एक आपसमा भलिबल खेल्दै, हाँस्दै र रमाउँदै केक काटेर मनाइएको यो पल साँच्चीकै मनमोहक थियो। यो क्षणलाई स्मरण गर्दै खेलाडी भने, अब नेपाली भलिबलले पनि विश्व भलिबल स्तरमा फड्को मार्नुपर्छ।
विश्वभरि मनाइरहेको वर्ल्ड भलिबल डेलाई हाम्रो यहाँ काठमाडौँमा पनि मनाएर एकदमै सबै हामी प्लेयरहरू आएर यहाँ यसरी मनाउन पाउँदा एकदमै खुसी भएको छौँ र अब हामी यसरी मनाउँदा चाहिँ हामीलाई अब अलिकति मोटिभेट पनि हुन्छ। आगामी दिनहरूमा हाम्रो नेपालमा पनि अब हामीले राम्रो रिजल्ट दिन सकेर र अब हाम्रो नयाँ सरकार बन्नु भएको छ सबैजना र हाम्रो रिजल्टको आधारमा आगामी दिनहरूमा पनि पक्कै राम्रो हुन्छ भन्ने आशा गरेको छौँ।
यो चाहिँ एकदमै राम्रो लागिरहेको छ। विगत पछिल्लो वर्षहरूमा पनि हामीले मनाइरहेका थियौँ होइन, वर्ल्ड भलिबल डे भनेर जुलाई 7मा। यो वर्ष पनि त्यसरी नै भव्यका साथ मनायौँ। अब आगामी दिनहरूमा पनि यसरी सयौँ संस्करणहरू मनाउँदै जानेछौँ। नेपालमा चाहिँ गाउँ गाउँमा खेल्ने भएको भएर भलिबल एकदमै पपुलर छ होइन, तर यही एरियालाई अथवा यस्तै कुनै ठाउँहरूलाई अलिकति हामीले हुन्छ नि, त्यसलाई अलिकति एउटा व्यवस्थित बनाएर लान सक्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब यहाँ खेल्ने कोर्टहरू त 18-19वटा छ होइन, त्यसमा अब हामीले रेगुलर बेसिसमा ट्रेनिङहरू गर्नेदेखि लिएर अलिकति हुन्छ नि, राम्रै तरिकाले सञ्चालन गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
उत्सवमा विद्यालयका साना विद्यार्थीहरूको उपस्थिति र उनीहरूको ऊर्जाले कार्यक्रममा थप रौनक थपेको थियो। खेललाई जनस्तरसम्म पुर्याउने उद्देश्यका साथ सर्वसाधारणलाई 50 थान भलिबल वितरण गरियो, ताकि चौर, गल्ली वा गाउँघर जहाँ भए पनि भलिबलको यो क्रेज कहिल्यै नरोकियोस्। नेपालको कुना काप्चामा खेलिरहेको भलिबलको लोकप्रियताको झल्को तीनकुनेको मैदानले पनि देखाएको छ, जहाँ भलिबलको 18वटा कोर्ट छन्। तिनै कोर्टमा नेपालको विभिन्न भूभागबाट रोजगारीका लागि काठमाडौँ उपत्यकामा बसिरहेका सयौं मानिस दैनिक आफूलाई मनपर्ने खेल भलिबल खेल्छन्।
भलिबल भनेको 222वटा कन्ट्रीसँग एफआइभीको एफिलिएसन छ र संसारमा सबैभन्दा एभ्री मर्निङमा 13 करोडले खेल्छ भने एभ्री इभिनिङमा 22 करोडले भलिबल खेल्छ अहिले डाटा अनुसार, होइन। त्यसले गर्दाखेरि संसारभरि सबैभन्दा सजिलो खेल, विपक्षीहरूलाई बढी कन्ट्याक्ट नहुने खेल, सेपरेटको हिसाबले, सेक्युरिटीको हिसाबले, खर्चको हिसाबले, खेल मैदानको हिसाबले पनि सहज भएको खेल र विश्वमा सबैभन्दा लोकप्रिय खेल, सबैभन्दा मन पराएको खेल। तपाईँले योभन्दा पहिलाको ओलम्पिकमा बेस्ट यो हाम्रो स्पोर्ट्सको अवार्ड पनि भलिबलले नै पाएको थियो। त्यसले गर्दाखेरि यो संसारभरिको खेलाडीहरू र खेलप्रेमीलाई एक ठाउँमा जोड्ने जुन अभियान थियो, त्यसै अनुरूप हामीले यो तीनकुने स्थित जुन जहाँ चाहिँ 4-5 हजार दर्शकहरू एभ्री इभिनिङमा यहाँ भेला हुन्छन् र कमसेकम सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा खेलाडीहरूले प्रत्येक दिनमा खेल्छ, त्यो ठाउँमा नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबल खेल मार्फत हामी नेपाललाई पनि एक ठाउँमा जोड्छौँ र समृद्ध नेपालको परिकल्पना नै हाम्रो राष्ट्रिय खेल मार्फत गर्छौँ भन्ने खालको एउटा सन्देश नेपाल भलिबल सङ्घ मार्फत हामीले सप्रेसन गरेका छौँ।
आगामी वर्षहरूमा योभन्दा अझ सुदृढ, अझ भव्य र अझ व्यापक रूपमा यो दिवस मनाउँछौँ। नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठको यही सुन्दर आशावादी बाचाका साथ 2026को विश्व भलिबल दिवस सम्पन्न भएको घोषणा गरे। तर भलिबलको यो प्रेम र सहकार्यको यो यात्रा भने हरेक दिन हरेक कोर्टमा यसरी नै जारी रहनेछ।
एफआइभिबीका पदाधिकारीहरूसँग हाम्रो चाहिँ कुराकानी भइरहेको हुन्छ। उहाँहरू पनि भलिबल नेपालको ग्रोइङ सिचुएसन देखेर एकदमै उत्साहित हुनुहुन्छ र आज यो विश्व भलिबल दिवस हाम्रो 7 जुलाईको जुन यो छ, तिनकुनेको ओपन ग्राउन्डमा एयरपोर्टकोबाट entry point to Kathmandu city, यो चारैतिरबाट यहाँको दर्शकहरू, जनरल पब्लिकले पनि आज के भइरहेको छ यहाँ भनेर सारा नेपालीहरूले एउटा चाहिँ खबर पाउनु भएको छ। यो चाहिँ नेपालको राष्ट्रिय खेल हो भन्ने कुरो धेरै मान्छेलाई थाहा नभएको मान्छेलाई पनि यो उसले चाहिँ राम्रो सन्देश दिन्छ र हाम्रो यो सेलिब्रेसनले एफआइभिबीमा पनि राम्रै स्थान पाउँछ भन्ने मलाई विश्वास छ।
भलिबल सङ्घ आर्थिक रूपमा जति कमजोर भए पनि आफ्नो क्यालेन्डरलाई निरन्तरता दिन पछि पर्दैन। उनीहरू भन्ने गर्छ, निस्वार्थ भावनाले राम्रो काम गरे सहयोग आफै प्राप्त हुन्छ। त्यही सहयोगी हातहरूको साथले विश्व भलिबल दिवस सफल रूपमा सम्पन्न भएको छ। नेप्लेजका लागि प्रदीप लेखीको रिपोर्ट।